त्यही हो, दुबईमा काम गरेको पनि 15 वर्ष भइसकेछ है। दुबई आएको पनि 2010मा आएको, 25 लाग्यो, 26 16मै अब टेक्यो होइन, 2016 6 10 26 वर्ष, लगभग 26 वर्षै हुन लाग्यो दुबई टेकेको। यति धेरै भइसक्यो है परदेश बसेको, के गर्ने होइन। अब हाम्रो नेपालमा छैन त्यस्तो खालको वातावरण छैन बस्ने अथवा चाहिँ केही गरौँ बिजनेस व्यवसायहरू गर्ने त्यस्तो खालको कन्डिसन केही पनि छैन। सो परदेशमै बस्नुपर्ने बाध्यता भइराखेको छ। सो के गर्ने होइन, गर्नै पर्यो बाध्यता। तर दुबई जस रमाइलो छ बस्नको लागि होइन। अब कमाइ त त्यस्तै हो नि, डिपेन्ड्स अन पिपल होइन। अब पैसा कति कमायो कति बचाउने भन्ने कुरो आफूमै भर पर्छ। नबचाउनेले एक रुपियाँ पनि बचाउँदैन, बचाउनेले चाहिँ राम्रै पैसा पनि बचाइराखेको हुन्छ दुबईमा होइन। तर स्पेसली जो गाडीवालाहरू हुन्छ नि, गाडी भएको मान्छेहरूलाई एकदमै गाह्रो छ, फाइन तिर्नुपर्छ वर्षमा केही नभए पनि 4-5 हजारको फाइन आउँछ। सो टेक केयर गरेर चलाउनु होला जो जो दुबईबाट हुनुहुन्छ होइन, गाडी आफ्नो गाडी अथवा चाहिँ कम्पनीको गाडी चलाउँदाखेरि। अब म चाहिँ अब आफ्नै गाडी लिएर हिँड्छु ड्युटी जाने आउनेको लागि, तर फाइन तिर्ने बेला चाहिँ यस्तो गाह्रो हुन्छ, त्यतिखेर चाहिँ लाग्छ कि मायाकसम अब चाहिँ गाडी नै नछौँ भन्ने हुन्छ होइन। तर अब के गर्ने, बाध्यतावश गाडी चलाउनै पर्यो। अनि अब यसो तपाईँहरूको साथ अनि सपोर्ट भयो भने राम्रो भ्लग बनाएर हाल्नेछु होइन। अब यहाँबाट यस्तो अब भ्लग बनाएर अब कमाउने त त्यस्तै हो, अहिले पनि रमाइलो इन्टरटेनमेन्ट एउटा होइन साथीभाइहरूसँग। यो बाटो एकदमै ट्राफिक भन्दा पनि सिग्नल धेर छ क्या, धेरै सिग्नलहरू छ, सो अझै टाइम लाग्छ साथीलाई भेट्नलाई। अब अलमोस्ट पुग्न लाग्यो। मैले अघि भने जस्तै